किताबहरू जम्मा गर्ने चलन चाहिँ छँदै नै थियो। त्यो किताब असाध्यै माया गरेर राख्ने, पोको पारेर राख्ने, बरु नपढ्ने चलन थियो। अनि पुरानो इतिहासमा जानु परेन, नयाँ इतिहासमा जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो राजा महाराजाहरूले आफ्नो अभिलेखहरू, आफ्नो कागजपत्रहरू, हस्तलिखित किताब कुराहरू जम्मा गर्नुभएको थियो। पृथ्वीनारायण शाहले पनि आफ्नो केही कागजपत्र ल्याएर बसन्तपुरमा राख्नु भएको थियो। बसन्तपुरमा गोर्खाबाट आइसकेपछि, काठमाडौँ जितेपछि होइन, भक्तपुरमा चाहिँ ठुलो पुस्तकालय थियो। त्यो बेला कर्क प्याट्रिक भन्ने एकजना लेखक हुनुहुन्छ, उहाँले चाहिँ कुनै घरमा 15,000 किताब मैले देखेको थिएँ थियो भनेर उहाँले कुरा गर्नुभएको छ होइन। अनि राजा गिरिवान युद्ध विक्रमको पालामा आजभन्दा 200 वर्षभन्दा अलिकति बढी अगाडि चाहिँ एउटा चाहिँ पुस्तकालयको संरक्षण गर्नु पर्यो भनेर उहाँले एउटा सानो एउटा कानुन जस्तो बनाउनु भएको थियो र उहाँले त्यति बेलैमै यो पुस्तकालयलाई चाहिँ किराबाट, मुसाबाट बचाउनु भनेर भन्नुभएको थियो र पुस्तकालयको लागि काम गर्ने मान्छे राख्नु भएको थियो। यसरी पुस्तकालय सुरु हुँदै गयो र अहिले पछिल्लो समयमा पछि के भयो भने व्यक्तिहरूले, समुदायले आफ्नो किताबहरू जम्मा गर्दै आफ्नो टोलमा, आफ्नो घरमा, आफ्नो गाउँमा पुस्तकालय खोल्नुपर्छ भनेर आम मान्छेले पहल गर्नुभयो। अनि त्यसलाई चाहिँ पछि राज्यले सहयोग पनि गर्यो। जस्तो अहिले हामीले सुन्छौँ केशर पुस्तकालय भन्ने छ, त्यो केशर शमशेरले आफ्नो व्यक्तिगत रुचिमा जम्मा गरेको किताबलाई उहाँले सरकारलाई दिनुभयो होइन। उहाँको परिवारले त्यो जग्गा, त्यो सबै कलेक्सन सरकारलाई दिनुभयो। त्यो हामी आज धेरैजनाले चाहिँ त्यो सदुपयोग उपयोग गर्न पाउँछौँ। अब डिल्ली रमन लाइब्रेरी भने पनि डिल्ली रमनको व्यक्तिगत सङ्कलन चाहिँ अहिले सरकारले चलाउँछ। त्यसै गरी अब राष्ट्रिय पुस्तकालय भन्ने अहिले त छैन, त्यो बनाउनु पर्ने हो, बन्न सकेको छैन। त्यो पनि एउटा हेमराज पाण्डेको घरमा भएको किताब जम्मा गरेर सरकारले किनेर त्यो लाइब्रेरी लिएको थियो। भनेको के छ भने यसमा समुदायले पनि लगानी गरेको थियो, राज्यले पनि लगानी गरेको थियो। र अब भर्खर कुरा गर्दाखेरि चाहिँ भृकुटी मण्डपमा रहेको जुन काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय पनि काठमाडौँमा एउटा लाइब्रेरी खुल्नुपर्छ, पढ्ने कल्चर हुनुपर्छ भनेर काठमाडौँको मुटुमा गर्नुपर्छ भनेर केही प्रबुद्ध व्यक्तिहरू, त्यो बेलाको केही व्यक्तिहरूले आफ्नै खल्तीको पैसा हालेर आफ्नै किताब दान गर्दै जम्मा गरेको पुस्तकालय जुन 22 वर्ष पुरानो पुस्तकालय हो, त्यो चाहिँ आज 112 दिनदेखि बन्द छ। यस्तो भयो, यो चाहिँ पोहोर साल 82 सालको चैत महिनाको 30 गते समाज कल्याण परिषदको कर्मचारीहरू त्यहाँ गएर पाठकहरूले खचाखच लाइब्रेरीमा पढिराखेको बेला गएर बन्द गर्नुभयो र पाठकहरूले विरोध गरेपछि हाम्रो चाहिँ मौलिक अधिकारको हनन भयो, हामीलाई पढ्न दिइएन भनेर विरोध गरेपछि कर्मचारीहरू ब्याक हुनुभयो र बेलुका गएर ताल्चा लगाइदिनु भयो। अनि त्यो ताल्चा लगाइसकेपछि मलाई के याद आयो भने म त त्यो पुस्तकालयलाई एकदमै धेरै प्रयोग गरेको, निःशुल्क प्रयोग गरेको, गइराख्ने, पढिराख्ने र त्यसको सदस्य भएको नाताले यो त गलत भयो। दिनमा 200 जनालाई पढ्ने विद्यालय बन्द भने जस्तै हो क्या। त्यहाँ दिनमा 200 जना गरिब मान्छेहरू जसको घरमा किताब हुँदैन अथवा किताब किन्ने पैसा छैन, उहाँहरू गएर पढ्ने हो। अनि त्यस्तो व्यक्तित्वहरू जाने पुस्तकालय जब बन्द भयो त्यो देखेर मलाई चाहिँ एकदम चित्त दुख्यो। अनि मैले त्यसको बारेमा लेख्न थालेँ, बोल्न थालेँ। पहिला पनि अलिकति लेख्ने बोल्ने त भइ नै हाल्थ्यो र अहिले पनि विभिन्न समूहले यो गलत भयो भनेर लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ र पुस्तकालय सञ्चालकले पनि सरकारलाई खोलिदिनुहोस् भनेर वैशाख महिनाको 7 गते नै प्रधानमन्त्री कार्यालयमा, संस्कृति मन्त्रालयमा, शिक्षा मन्त्रालयमा, समाज कल्याण मन्त्रालयमा विभिन्न ठाउँमा पत्राचार गर्नुभयो। फेरि पनि पत्राचार गर्नुभयो वैशाख 24 गते। उहाँहरूले चाहिँ सरकारले चाहिँ उहाँहरूलाई जवाफ दिने, लिखित पनि जवाफ दिनुभएको छैन, मौखिक पनि जवाफ दिनुभएको छैन र डायलग नै गर्नुभएको छैन। संवाद गऱ्यो भने त समाधान हुन्छ नि त सबै कुराको। विभिन्न पक्षलाई बोलाएर किन हामीले यसरी खोल्ने भनेर सरकारले पहल गर्नु पर्थ्यो, त्यो चाहिँ गर्न सकेको छैन। उहाँहरू खालि हामीलाई चाहिँ यो भाडा दिनु पऱ्यो मात्रै कुरा गर्नुहुन्छ। यसमा भ्रम के छ भने पुस्तकालय सञ्चालक र समाज कल्याण परिषदको बिचमा 2062 सालमा पहिला त्यो पुस्तकालय चाहिँ राष्ट्रिय सभाको सानो एउटा कोठामा थियो। राष्ट्रिय सभा भन्ने हामी देख्छौँ, सरी त्यो राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृहको एउटा सानो कोठामा थियो र पुस्तक जम्मा हुँदै गइसकेपछि त्यहाँ नअटेर उहाँहरूले भृकुटी मण्डपमा खाली रहेको जग्गामा र एकदमै भद्रगोल भएको जग्गामा लिएर उहाँहरूले पुस्तकालय सुरु गर्नुभयो। र त्यति बेलाको जुन एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट के भएको थियो भने यो पुस्तकालय चाहिँ नाफामूलक होइन, सेवामूलक हो, यसले चाहिँ पैसा उठाउँदैन, यसलाई चाहिँ हामीले डिस्काउन्ट गर्नुपर्छ भनेर त्यति बेला चाहिँ मन्त्रालयले, सरकारीले सबैले स्वीकार गरेर 25% भाडा तिर्ने, 75% भाडा डिस्काउन्ट गर्ने भनेर उहाँले एग्रिमेन्ट भएको थियो। र त्यो एग्रिमेन्ट भए अनुसार पुस्तकालयले यो 21-22 वर्ष अस्तिसम्म 82 सालसम्म पनि उहाँहरूले एग्रिमेन्ट अनुसार पैसा तिरिराख्नु भएको छ। अनि अन्तिममा अहिले के भयो भने समाज कल्याण परिषदले के भन्यो भने यो पुस्तकालयलाई डिस्काउन्ट दिन सकिँदैन भन्यो। अब हाम्रो क्वेसन चाहिँ के हो भने पुस्तकालयलाई डिस्काउन्ट दिन सकिँदैन भने त पुस्तकालयले पैसा उठाउनु पर्यो, अनि पैसा उठाएर शिक्षालाई त किन्नु पर्दैन नि त, शिक्षा त निःशुल्क पढ्ने हो नि त। संसारभरि नै हामीले चाहिँ public education, public hospital, public library भनेको निःशुल्क हुनुपर्छ र त्यसमा सकेसम्म थोरै पैसामा पढ्न पाउनुपर्छ। त्यो अधिकारबाट पाठकहरूलाई उसले अलिकति वञ्चित गर्दै गएको छ। र त्यो फेरि के हुन्छ भने भृकुटी मण्डपको जुन पुस्तकालय भएको भवन छ, जुन जग्गा छ, त्यो फेरि हाम्रो नै हो क्या, त्यो सरकारको हो, अर्थात् हाम्रो ट्याक्सबाट चलेको बनेको बिल्डिङ हो। त्यही बिल्डिङमा हाम्रो लागि बनेको पुस्तकालयलाई हामीले चाहिँ किन पैसा तिर्ने त? किनकि त्यो पुस्तकालय भनेको त नाफामूलक होइन, रक्सी पसल जस्तो त होइन। पुस्तकालय खोल्ने व्यक्तिहरूले नै अहिलेसम्म पनि चन्दा दिएर आफ्नो खल्तीको पैसा उठाएर, सुरुमै 12 जनाले आफ्नो खल्तीको पैसा उठाएर पुस्तकालय सुरु गर्नुभएको थियो। अहिले पनि त्यो दान गर्दै दान गर्दै देशी मान्छेले, विदेशी मान्छेहरूले, विभिन्न प्रबुद्ध व्यक्तिले कसैले किताब दान गरेर, कसैले पैसा दान गरेर, कसैले पेन्सन दिएर, कसैले तलब दिएर त्यसरी चलिरहेछ। ब्रिटिस काउन्सिलले सबै किताब त्यो पुस्तकालयले दिएको छ। त्यो किताब अहिले बन्द छ, 112 दिनदेखि बन्द छ र अरू सङ्घ संस्थाले दिन लागेको पनि बन्द भएको छ। उहाँहरूले ट्रेनिङ आयोजना गर्नुहुन्छ लाइब्रेरी सम्बन्धी, त्यो ट्रेनिङ पनि बिचमै रोकियो होइन। त्यो वास्तवमा पुस्तकालयलाई चाहिँ हामीले व्यापारिक अथवा नाफाको दृष्टिकोणले हेर्नु हुँदैन र म सरकारलाई पनि यही भन्न चाहन्छु। यस्तो असर हुन्छ कि हेर्नुहोस् न, के हुन्छ भनेदेखि यो पुस्तकालय भनेको त के हो भने एउटा पढ्ने ठाउँ पनि हो, चिन्तन गर्ने ठाउँ पनि हो, छलफल गर्ने ठाउँ पनि हो र विभिन्न पृष्ठभूमिको मान्छेहरू आएर छलफल गर्ने, संवाद गर्ने, सहकार्य गर्ने, त्यसले सद्भाव बढ्ने हो। रिडिङ कल्चर मासिनु भनेको त त्यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो। तपाईँ जुनसुकै पेसामा जानुहोस्, तपाईँ पढ्ने मान्छे भनेको पढ्ने नै हो कि तपाईँ नेता बन्दाखेरि पनि, तपाईँ वकिल बन्दाखेरि पनि, पत्रकार बन्दाखेरि पनि, डक्टर बन्दाखेरि पनि, खेलाडी बन्दाखेरि पनि, तपाईँ कमेडियन बन्दाखेरि, तपाईँको पर्फर्मर जे बन्नुहुन्छ, तपाईँले पढेको लेखेको मान्छे त्यहाँ गयो भने उसले राम्रो काम गर्छ, पर्फर्म गर्न सक्छ, ऊ आफ्नो बलियो हुनसक्छ होइन। त्यसकारण पढाइको त विकल्प छैन नि त। अनि त्यो सबैको घरमा किताब हुँदैन। अनि पब्लिक लाइब्रेरी भनेको के हो भने किताबहरू महँगो भयो, सबैले किनेर पढ्न सक्दैन। जस्तो म काठमाडौँ आउँदाखेरि मसँग खल्तीमा पैसा हुन्थेन, अनि किनेर पढ्ने पैसा हुन्थेन, अनि म हिँड्दै जाँदाखेरि त्यहाँ पुस्तकालय देखेँ, अनि मैले निःशुल्क पढ्न पाइन्छ भनेर त्यही पुस्तकालय पढेँ। आज त्यही पुस्तकालयको कारण म तपाईँहरूसँग अहिले कुरा गरिरहेको छु। अहिले जति पनि मैले बोलिरहेको छु त्यो मलाई पुस्तक पढेकै आधारमा प्राप्त भएको ज्ञान हो। त्यसकारण ज्ञान भन्ने कुराको त कुनै त्यो त ऐच्छिक विषय होइन, ज्ञान भने त अनिवार्य कुरा हो र त्यसले चाहिँ धेरै नै घाटा हुन्छ। र एकचोटि किताब नष्ट भयो भने त्यो किताब फर्केर आउँदैन, किनकि संसारमा कुनै पनि पुस्तकको अर्को कपी हुँदैन क्या। त्यो पाण्डुलिपिहरू, मेनुस्क्रिप्टहरू जो हातले लेखेको चिजहरू हुन्छ नि, कति कुराहरू चाहिँ एकचोटि नष्ट भयो भने फेरि आउँदैन। अनि एकचोटि मुसाले खाइसकेको किताबले मुसाको पेटबाट बाहिर ल्याउन त हामी सक्दैनौँ कि सक्नुहुन्छ? हाम्रो हुनुहुन्छ नि अहिले के अरे मन्त्रीजी हुनुहुन्छ नि महावीर पुन होइन, उहाँले के नवप्रवर्तन मन्त्रालय हुनुहुन्छ, उहाँले त्यस्तो मुसाले खाएको मुसाको पेटबाट ल्याएर फेरि किताब बनाउने त्यस्तो विज्ञानले त्यस्तो आविष्कार त गरेको छैन होला। त्यसकारण एकचोटि किताब नष्ट भयो भने एकदमै घाटा लाग्छ र त्यो गर्नु हुँदैन। यस्तो छ, यो वास्तवमा अहिलेको सरकारले मात्रै होइन कि विगतदेखि नै राणाकालमा पनि पुस्तकालय खोल्न प्रयास गर्नेहरूलाई जेल हालिएको थियो, सजाय तोकिएको थियो र कारवाही गरेर अबदेखि हामी यस्तो काम गर्दैनौँ हजुर भनेर माफी मगाइएको थियो। महाकवि देवकोटाहरूदेखि 45 जना जतिलाई आजभन्दा झन्डै 100 वर्ष 96 वर्ष अगाडि, त्यसलाई हामी इतिहासमा पुस्तकालय पर्व भनेर बुझ्छौँ। अनि अहिले पनि त्यस्तै पुस्तकालय पर्वको अवस्था आयो र बिचमा पनि के भएको थियो भने पञ्चायतकालमा पनि धेरै पुस्तकालय बन्द भएको थियो, धेरै पुस्तकालय बन्द गरिएको थियो र पुस्तकालयको अवस्था चाहिँ यो राज्यले सरकारले कहिले पनि महत्त्वपूर्ण एउटा उसको रूपमा लिँदैन। र अहिले के भएको छ भन्दाखेरि यो सरकारमा त के छ भने पढे लेखेको मान्छे हुनुहुन्छ, राम्रो स्कुलमा पढ्नु भएको छ, उहाँहरूले पुस्तकालयसँगै हुर्किनु भयो, राम्रो युनिभर्सिटी पढ्नुभयो, किताब लेख्नु भएको छ, एकदम प्रबुद्ध व्यक्तिको रूपमा दिग्गज भनेर उहाँले आफूले आफूले दिग्गज भनिराख्नुहुन्छ होइन। हाम्रो मन्त्रालयको प्रधानमन्त्री बालेन्द्र शाहको पनि पुस्तक छ, उहाँको श्रीमतीको पनि पुस्तक छ, उपन्यास होइन, मैले पढेको छु उहाँको श्रीमतीको उपन्यास। अर्थमन्त्रीले पनि पुस्तक लेख्नु भएको छ। अहिले भौतिक हाम्रो के अरे संस्कृति मन्त्रीले पनि किताब लेख्नु भएको छ, गणेश पौडेलको पनि किताब छ। अनि त्यसपछि हाम्रो चाहिँ के महावीर पुनको पनि किताब छ, किताब बेच्दै हिँडिराख्नु भएको छ। किताब लेख्ने मान्छेले त किताबको चिन्ता हुनु पऱ्यो नि त। उहाँहरूले चाहिँ उहाँहरूको घरमा पुस्तक होला, उहाँहरू धनीमानी होला होइन, तर आम मान्छेले चाहिँ निःशुल्क किताब पढ्ने ठाउँ हो क्या त्यो। गरिबलाई शिक्षाबाट वञ्चित गर्ने विषय हो क्या यो भने त। यो त एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र उहाँहरूले संसार देखेको मान्छेले त संसारको राम्रो लाइब्रेरीको बयान गर्नुहुन्छ उहाँले, मैले यस्तो पुस्तकालयमा पढेँ भन्नुहुन्छ, हार्वर्ड पढेर आएको, हार्वर्डमा उहाँले पैसा तिरेर पढे त होइन, पुस्तकालय त निःशुल्क युज गर्ने हो नि त सबैजनाले। त्यसकारण म चाहिँ यो हाम्रो सरकारलाई र संसदलाई कुनै पनि दलले, कुनै पनि विपक्षी दलको मान्छेले बोलेको छैन यो किताब विषयमा। यत्रो लेखक साहित्यकार हुनुहुन्छ, उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छैन, बोल्नु पनि भएको छैन, यो गलत कुरा भइरहेछ। आफू पुस्तक लेख्नुहुन्छ, पुस्तक त्यहाँ धमिराले खाइसक्यो, मुसाले खाइसक्यो, उहाँहरूले चिन्ता छैन होइन। अब बिचरा पाठकहरू अब पढ्न पाएन भनेर दुःख व्यक्त गरिरहनु भएको छ। र त्यो असर के भएको छ भने अहिले तपाईँ केशर महल पुस्तकालय जानुभयो भने त्यहाँ भिडभाड भएर ठाउँै छैन। थापाथलीको मार्टिन चौतारी पुस्तकालयमा यति धेरै भिडभाड छ होइन, पढ्न चाहने मान्छेलाई पढ्ने ठाउँ छैन क्या। त्यो चाहिँ एकदम दुर्भाग्यपूर्ण कुरा हो। यस्तो छ, म चाहिँ अब यसको अभियन्ता त होइन होइन, म चाहिँ मेरो लिमिटेसन के हो भने म लेख्ने हो, अनि लेखेको कुरा अलिक कमले पढेँ कि भनेर आजकल बोल्न थालेको मात्रै हो होइन। मैले सोसियल मिडियामा बोल्छु, हामीले गर्ने यति नै हो, हामीले गर्ने भनेको राज्यलाई दबाब दिने हो। मैले चाहिँ प्रधानमन्त्रीलाई पनि मेन्सन गरेर लेखेँ, उहाँहरूको सचिवालयको साथीहरूसँग कुरा गरेँ, प्रधानमन्त्री सचिवालयको मान्छेसँग कुरा गरेँ, संस्कृति मन्त्री गणेश पौडेलसँग कुरा गरेँ, यो कुरा बुझाउन खोजेँ, यस्तो विकल्पमा जान सकिन्छ त्यो विकल्प बुझाउने प्रयास गरेँ। तर उहाँहरू चाहिँ खालि भाडा, खालि भाडा, 3 करोड भाडा चाहियो कि राज्य 3 करोडकै गरिब त भए होइन होला।
यी राज्यले भन्नु पऱ्यो हामी चलाउन सक्दैनौँ, तपाईँहरूले तिरेको ट्याक्स हामी लाइब्रेरीको लागि खर्च गर्न सक्दैनौँ, हामी चाहिँ सचिवालयका साथीहरूको के अरे स्वकीय सचिवको तलबमा खर्च गर्छौँ भनेर उहाँले पब्लिकली भन्नु पऱ्यो कि होइन। हेल्थ र एजुकेसनमा खर्च नगर्ने राज्य गर्दैन भने त्यो त के गर्छ त राज्यले? फेरि मैले यस्तो भनिरहेको छैन कि राज्यले चुरोट कारखाना चलाउनुपर्छ, कपडा कारखाना चलाउनुपर्छ, जुत्ता कारखाना चलाउनुपर्छ, त्यो होइन। राज्यले त्यो चलाउने होइन कि राज्यले चलाउने भनेको पुस्तकालय नै हो, शिक्षालय नै हो कि। र पब्लिक हेल्थ र पब्लिक एजुकेसन र पब्लिक लाइब्रेरीमै राज्यको इन्भेस्टमेन्ट हुनुपर्छ। त्यो भनेको किन्ने विषय, धनीले मात्रै पढ्न पायो त नत्र त, अनि गरिबी त पढाइबाट वञ्चित भयो। मेरो यति नै म भन्न चाहन्छु। छिटोभन्दा छिटो पुस्तकालय खोल्नु पर्यो। अरू बहस गर्दै गर्नुहोस्, पुस्तकालय भेन्टिलेटरमा छ, त्यो भित्र किताबहरू त्यो पानी परेर पहिला पनि त्यो बिल्डिङ राम्रो होइन, हावा नछिरेर मुसाले धम्राले खाइ नै सक्यो। म त त्यो दिनदिनै जान्छु त्यहाँ, मलाई रुन मन लाग्छ होइन त्यो, किनकि त्यही पुस्तकालयको कारणले गर्दा हामी यति बोल्ने भएको हो। र एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा, युवाहरू शिक्षितहरू भएको समाजमा काठमाडौँको मुटुमै जहाँ चाहिँ विभिन्न स्कुल कलेजहरू छन्, जस्तो पद्मोदय विद्यालय छ, रत्नराज्य विद्यालय, रत्नराज्य क्याम्पस छ, वाल्मीकि क्याम्पस छ, नेपाल ल क्याम्पस छ, विश्वभाषा क्याम्पस छ, लेखक कविहरू गएर त्यहाँ जम्मै बसिराख्नु भएको हुन्छ वरिपरि। यत्रो लेखकहरू भएको ठाउँमा, यत्रो बौद्धिकहरू भएको ठाउँमा पनि पुस्तकालय 112 दिनदेखि बन्द छ। त्यो बिचरा ती किताबहरू त रोइराखेका होलान्। हाम्रा पुर्खाहरू बेलायत गए र जोगिएर बसे, हामी पनि बेलायत गएको भए हुन्थ्यो भनेर रोइराखेका होलान्। हिजो मैले चाहिँ त्यो एकजना बेलायतको ब्रिटिस प्रोफेसर हुनुहुन्छ जो नेपाली साहित्यलाई, नेपाली समाजलाई माया गर्नुहुन्छ, उहाँसँग मेरो भेट भएको थियो। उहाँको नाम चाहिँ माइकल हट। अनि मैले उहाँलाई के भने भने तपाईँहरूको सरकारले ब्रिटिस काउन्सिलले हामीलाई उपहार दियो, सबै किताब उपहार दिएर राष्ट्रिय त्यही भृकुटी मण्डपमा राखेका छौँ हामीले। अब त्यो पुस्तकालय तपाईँहरूले उपहार दिएको किताब हामीले 112 दिनदेखि कैद राखेका छौँ, अब तपाईँहरू त्यो किताब लिएर जानुपर्ने भयो। हामीले त यस्तो नालायक भयो कि हाम्रो समाज, हाम्रो राज्य, हाम्रो सरकार यस्तो नालायक भयो कि हजुरहरू तपाईँले दिएको उपहार दिएको किताब पनि हामीले संरक्षण गर्न सकेनौँ, हजुरहरू आफ्नो देशमा फिर्ता लिएर जानुहोस् भन्ने अवस्था आयो। यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र मेरो माग सबैलाई के छ भने प्लिज पुस्तकालय आजै खोलौँ, छिटोभन्दा छिटो खोलौँ र त्यसपछि के गर्न सकिन्छ, के विकल्प हुनसक्छ त्यसमा तयारी गरौँला। अनि दिनुभएको छ, अहिले कतिजना चाहिँ बोल्न सक्नु भएको छैन, कतिले बोलिराख्नु भएको छ होइन। पुस्तकालयको महत्त्व हामीले अब मिडियाले पनि अलिकति त्यसलाई बल्ल बल्ल अलिकति स्थान दिइराखेको छ होइन। त्यो भएर यो विषयमा चाहिँ छलफल त भइ नै रहेको छ। हिजो मात्रै पनि त्यहाँ मैले संस्थापकहरूलाई भेटेको थिएँ, उहाँहरूले चाहिँ अब आफ्नो खल्तीको पैसा हालेर 22 वर्ष अगाडि पुस्तकालय खोलेको अहिले 112 दिनदेखि बन्द हुँदाखेरि उहाँहरू रोइराख्नु भएको थियो, मसँग रुनु पनि भएको थियो। कस्तो समाजमा हामीले पुस्तकालय खोलेछौँ, हामीले त यो पुस्तकालय खोल्ने मान्छेलाई बधाई दिनुपर्ने, सरकारले पुरस्कृत गर्नुपर्ने, किन सरकारको उद्देश्य त के हो भने शिक्षित नागरिक तयार पार्ने, हाम्रो संविधानको मौलिक हकको उल्लङ्घन हो क्या त्यो। मौलिक हकमा के छ भन्दाखेरि हरेक नागरिकले निर्बाध तरिकाले शिक्षा पाउने हक, सूचना पाउने हक। यो भने त लाइब्रेरी बन्द हुने भनेको सूचनाको हकको विरुद्ध पनि हो क्या, किन पुस्तकले त हामीलाई सूचना पनि दिन्छ नि त। यो मिडियामाथिको आक्रमण पनि हो र राज्यको नीतिमा लेखा छ, संविधानमा लेखा छ, पुस्तकालय चलाउने हाम्रो नीति हो, सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको लेखा छ। अहिलेको सरकारले त हरेक वडामा पुस्तकालय खोल्नुपर्नेमा भएको पुस्तकालय जनताले आफ्नो पैसा हालेर चलाइराखेको पुस्तकालयलाई जनताकै बिल्डिङमा चलाउँदाखेरि भाडा दिएन भनेर जुन यत्रो पैसा कसरी तिर्ने त हेर्नुहोस् त। अनि राज्यको नियतै खराब देख्यो कि, राज्यको नियतै खराब देख्यो। राज्यसँग पैसा नभएको होइन नि, रिसोर्स नभएको होइन, तर उहाँहरूको चाहिँ के भने हाम्रो घरमा पुस्तकालय छँदैछ, अब गरिबले जेसुकै गरोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। र आम सबै वृत्तलाई के भन्छु भने हाम्रो स्थानीय सरकारको प्रतिनिधिहरू पनि हुनुहुन्छ होला, यो सुन्नेहरू, मेयरहरू हुनुहुन्छ होला, वडाध्यक्ष हुनुहुन्छ होला, मुख्यमन्त्री हुनुहुन्छ होला, प्रदेशमा हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो टोलमा जसरी स्वास्थ्य चौकी राख्नु भएको छ, जसरी विद्यालय राख्नु भएको छ, त्यसै गरी पुस्तकालय पनि राख्नुहोस्। आफ्नो गाउँ समाजमा भएको मौलिक ज्ञानलाई, जस्तो हरेकको घरमा के पुरानो चिठीपत्र छ नि, त्यो चिठीपत्र पनि लाइब्रेरी हो कि, त्यसको पनि राज्यको प्रपर्टी संरक्षण हुनुपर्छ। तपाईँहरूले आफ्नो वडामा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, आफ्नो सङ्घमा पुस्तकालय राख्नुहोस्। र पुस्तकालय भन्ने चिज यस्तो हो कि अहिले हाम्रो नानी बाबुहरूलाई हाम्रो के भएको छ, शनिबार र आइतबार छुट्टी हुन्छ। अब 2 दिन छुट्टी हुँदाखेरि सानो सानो बालबालिकाहरूले आइतबारको दिन के गरिरहेछन् कसैलाई चासो छैन। उहाँहरूले मोबाइलमा झुन्डेर भिडियो गेम खेलिराख्नु भएको छ कि, अथवा उहाँहरूलाई हामीले वडाको अलिकति नजिकमा लगेर पुस्तकालयमा लगेर छोडिदियो भने कति खुसी हुन्छ होला बच्चाहरू। म त यस्तो देखेको छु अब होइन, कति बच्चाहरू चाहिँ पुस्तकालय जान पायो भने यति खुसी हुन्छ नि, तर हामीसँग त्यो लाइब्रेरी छैन होइन। त्यसकारण सबैजनालाई यो पुस्तकालयको महत्त्व बुझिदिन र यो सार्वजनिक पुस्तकालयहरू बढाइदिन र सकेसम्म एकदमै यसमा चाहिँ लगानी गरेर यसको लागि चेतना अभिवृद्धि गर्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट रोल खेलिदिनु हुनेछ भन्ने म अपेक्षा गर्छु।
विशेष गरी जुन यो सार्वजनिक पुस्तकालयको संरक्षण वा हामीले अभियानको जुन एउटा ट्यागलाइन नै दिएको छौँ, सेभ पब्लिक लाइब्रेरिज भनेर, जुन नेपालभरि नै रहेका जुन सार्वजनिक पुस्तकालयहरू छन्, अधिकांश हामीसँग करिब करिब सङ्ख्यामा हेर्ने भने 900 भन्दा बढी सार्वजनिक पुस्तकालयहरू छन् र तीमध्ये पनि करिब करिब 10% मात्रै चाहिँ सञ्चालनमा छन् र अन्यहरू एकदमै जीर्ण अवस्थामा छ। र त्यसमध्ये पनि कतिपय एकदमै महत्त्वपूर्ण पुस्तकालयहरू जस्तै जुन यही हाम्रो काठमाडौँ भ्याली उपत्यका, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय छ, यो पनि आफैमा एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण पुस्तकालय छ र यस्ता पुस्तकालयहरू चाहिँ अहिले बन्द भएको स्थिति छ। आर्थिक कारणले गर्दाखेरि वा विशेष गरी भन्दै गर्दाखेरि एउटा ठोस नीतिगत असफलताको कारणले गर्दाखेरि चाहिँ बन्द हुने स्थितिमा छ वा कतिहरू अब शीघ्र नै बन्द हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन यो सार्वजनिक पुस्तकालय भनेको हो हाम्रो एउटा सार्वजनिक ज्ञानको केन्द्रहरू हुन्। जस्तो मतलब हामीले विश्वविद्यालय हेर्छौँ वा कुनै पनि कलेजेसहरू हेर्दै गर्दाखेरि त्यो एउटा एकाडेमिक इन्स्टिट्युसन भयो, हुन त तिनीहरू पनि एउटा सामाजिक इन्स्टिट्युसन त हुन्, तर यो चाहिँ जस्तै मतलब नागरिक तहको पनि पहुँचमा भएको कम्युनिटीमा नै रहेको एउटा ज्ञानको थलो भएको कारणले गर्दाखेरि अलिक पृथक भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सार्वजनिक पुस्तकालयलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो अपिल सहितको एउटा अभियान हो। मुख्य कुरा मैले अहिले एउटा विद्यार्थीको तहबाट, एउटा नागरिकको तहबाट हेर्दै गर्दाखेरि एउटा कुनै पनि लोकतान्त्रिक मुलुकमा नागरिकको पढ्न पाउने एउटा अधिकार सुनिश्चित गरिनु पर्दछ र त्यसै अधिकार अन्तर्गत जुन यो सार्वजनिक पुस्तकालय हो, सार्वजनिक पुस्तकालयको सञ्चालनमा यदि कुनै पनि सरकारवाला एकदम प्रत्यक्ष रूपमा संलग्न हुन्छ वा यसको चाहिँ टेक केयरिङमा कोही संलग्न हुन्छ भने त्यो भनेको सरकार पक्ष नै हो वा सरकारले तोकेको कुनै एउटा निकाय नै हो। त्यो कारणले गर्दाखेरि जुन आर्थिक पाटोको कारण देखाएको छ, हामीले लाइब्रेरी पक्षका सरकारवालाहरूसँग बुझ्दै गर्दाखेरि पनि जुन ढङ्गको कुरा अगाडि सारेको छ, जुन कारणले गर्दा लाइब्रेरी बन्द गरेको भनेको छ, त्यो कारणमा खासै तारतम्यता राखेको हामीले पनि पाएका छैनौँ। योभन्दा पनि मुख्य कुरा भन्दै गर्दाखेरि नागरिकताको एउटा पाउनु पर्ने अधिकार हो र यसलाई सुनिश्चित गर्नुको निम्ति चाहे आर्थिक पाटो होस् वा नीतिगत पाटोमा होस्, त्यसमा चाहिँ सरकार निकायलाई चाहिँ फेसिलिटेट गरिदिने काम चाहिँ सरकारको हो र यो चाहिँ गरियोस् भनेर चाहिँ हाम्रो माग हो। यो पुस्तकालय एक त काठमाडौँमा सार्वजनिक पुस्तकालयहरूको मात्रा निकै नै कमी छ र विशेष गरी यो पुस्तकालयमा एकदमै भुइँतह वर्गका र विशेष गरी भुइँतह वर्गका र सँगसँगै उपत्यकामा चाहिँ एउटा पढ्ने वातावरण नभएको एकदम साँघुरो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आउनेको लागि चाहिँ धेरै विद्यार्थीहरू आइरहेका हुन्छन् र त्यो ठाउँ उपलब्धता नहुँदै गर्दाखेरि चाहिँ आफैमा भनौँ न एउटा पठन संस्कृतिको लागि चाहिँ अलिकति अप्ठ्यारो स्थिति चाहिँ निर्माण भएको छ। यो अभियानको लागि एक त हामीले सरकारसँग 4 बुँदे माग पनि राखेका छौँ। त्यसमा के के छ भन्दै गर्दाखेरि चाहिँ सार्वजनिक पुस्तकालयहरूलाई चाहिँ मर्मत सम्भार गरेर यसलाई चाहिँ पुनः सञ्चालनमा लियोस्। एक नम्बरमा त हामीले काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय जस्तो अन्य सार्वजनिक पुस्तकालयहरूलाई चाहिँ सञ्चालनमा ल्याउनको निम्ति चाहिँ माग राखेका छौँ भने दोस्रो भनेको हामीसँग पुस्तकालयहरूलाई कसरी चाहिँ सञ्चालन गर्ने भनेर एउटा राष्ट्रनीति कुनै पनि हामीसँग छैन र त्यस कारणले गर्दा चाहिँ एउटा ठोस नीति नै कुनै ऐन मार्फतै चाहिँ पुस्तकालयहरू, सार्वजनिक पुस्तकालयहरूलाई चाहिँ हामीले रेगुलेट गर्ने एउटा वातावरण बनायोस् भनेर हामीले त्यो पनि राखेका छौँ। र अर्को भनेको चाहिँ जुन सार्वजनिक पुस्तकालयहरू छ यसका निम्ति चाहिँ स्ट्याट्युटरी बजेटै सुनिश्चित गर्नको निम्ति पनि हामीले अपिल गरेका छौँ भने र अर्को हाम्रो माग के रहेको छ भन्ने गर्दाखेरि मुलुकभरिका रहेको स्थानीय तहमा नै चाहिँ एउटा कम्युनिटी लाइब्रेरी चाहिँ स्थापना गर्नको निम्ति चाहिँ सहजीकरण गरिदिनुको निम्ति हामीले सरकारसँग माग राखेका छौँ र यो हामीले हाम्रो जुन मागपत्र छ यो शिक्षा मन्त्रालयमा हामीले दर्ता पनि गराएका छौँ भने अरू संलग्न यसमा रहेका भनेका हाम्रा विद्यार्थी साथीवर्ग नै हुन् र सँगसँगै जुन समाजमा रहेका सिभिक सोसाइटिजहरू छन्, नागरिक समाजका अगुवाहरू भनौँ वा साथीहरू जो चाहिँ विशेष गरी पठन संस्कृतिलाई लिएर, पठन संस्कृतिको सम्बोधन प्रवर्धनलाई लिएर वकालत गर्नुहुन्छ वा यसलाई साथ समर्थन गर्नुहुन्छ, उहाँहरूको नै चाहिँ यस अभियानमा संलग्न छ। तत्काल नै चाहिँ एक नम्बर त यो जुन बन्द भएको पुस्तकालय छ यसमा आवश्यक समय नै के छ त, त्यो चाहिँ सरकारले यथाशीघ्र नै गरेर यो लाइब्रेरीलाई चाहिँ खोल्ने एउटा मार्ग प्रशस्त गरिदियोस् भन्ने त हाम्रो एक नम्बरको मागै पनि भइहाल्यो। पहिला सुरु बन्द भएको चिज खोलियोस् भन्ने नै हो। त्यसपछि चाहिँ अन्य भनेको चाहिँ दोस्रो जुन चाहिँ फेरि यथाशीघ्र नै गर्नुपर्ने भनेको संरक्षणका निम्ति वा रेगुलेसनका निम्ति वा सञ्चालनका निम्ति एउटा ठोस नीति, त्यसपछि बजेट एलोकेसनको कुराहरू र मुलुकभरिका सबै स्थानीय तहमा चाहिँ लाइब्रेरी, कम्युनिटी लाइब्रेरी चलाउनको लागि चाहिँ बनाइनुपर्ने कार्यनीति नै। यसैमा नै हामीले ठोस वर्गीकरण गर्नुपर्छ, जस्तो रेखाङ्कन गर्नुपर्ने कुरा नै यहीँ हो जस्तो लाग्छ। जस्तै पुस्तकालयको उद्देश्य फरक कुरा हो र अन्य पसलहरूको उद्देश्य फरक कुरा हो। जस्तै यहाँ अहिले समाज कल्याण परिषद अन्तर्गत भाडामा राखेको यो पुस्तकालयको जुन भूभाग छ भनौँ, त्यो एउटा पाटो होला, भाडामा लिएको भन्ने कुरा होला। तर पुस्तकालयले समाजलाई दिने अर्थ र वा व्यवसायले पनि आफ्नो किसिममा एउटा योगदान त गरि नै हाल्छ, तर पुस्तकालयले चाहिँ हामीले अलिकति विशिष्ट ढङ्गले हेर्नुपर्छ। समाजलाई एउटा चेतनाको बाटोतर्फ उन्मुख गराउने एउटा थलोको रूपमा र विशेष गरी हामीलाई यसलाई एउटा समाजको चाहिँ ज्ञानको केन्द्र मार्फतै समाजलाई चाहिँ कसरी चाहिँ लोकतान्त्रिकरण गर्न सकिन्छ भन्ने एउटा थलोको रूपमा बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि पुस्तकालयको हकमा चाहिँ राज्यको नै दायित्व हो कि कुनै पनि नागरिकलाई चाहिँ पढ्नुपर्ने वातावरण चाहिँ सुनिश्चित गरियोस्। यो अभ्यासहरू हामीले धेरै मुलुकहरूमा पनि पाउन सक्छौँ, जहाँ चाहिँ निःशुल्क नै पब्लिक लाइब्रेरीहरू चाहिँ सञ्चालन गरिएका हुन्छन् र शिक्षालाई हेर्ने नजर अन्य वस्तुगत चिजलाई हेर्ने नजरमा फरक हुनुपर्छ भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अन्य यही सेरोफेरोमा रहेका अन्य पसलहरूसँग नदाजिकन नितान्त एउटा पुस्तकालयलाई चाहिँ हामीले वा नागरिकहरूलाई चाहिँ पढ्ने पाउने वातावरणको सुनिश्चितताको निम्ति गरिनुपर्ने पहलकदमीको लेन्सबाट हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। एक त यो मुद्दा भनेको एउटा म विद्यार्थीवर्गको मात्रै पनि होइन वा एउटा नागरिक तहमा रहेका नागरिकहरूको मात्रै होइन, यो मुद्दा भनेको सिङ्गो मुलुकको नै मुद्दा हो। तर के को लागि मुद्दा हो भन्दै गर्दाखेरि चाहिँ एउटा मुलुकलाई चाहिँ हामीले चेतनशील बनाएर एउटा पठन संस्कृतिलाई चाहिँ सम्बोधन गरेर समाजलाई थप चाहिँ परिष्कृत गरेर लाने भन्ने कुरा नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ जोडिने निम्ति चाहिँ हार्दिक आह्वान पनि गर्दछु र सकेसम्म यो मुद्दालाई चाहिँ स्थापित गरेर, जस्तै हाम्रा मुद्दाहरू के के छन् त, लाइब्रेरी सञ्चालनका निम्ति ठोस एउटा नीतिको आवश्यकता भनेर भनेका छौँ, बन्द रहेका पुस्तकालयहरूलाई चाहिँ हामीले सञ्चालनमा ल्याउने कुरा भनेको छौँ। विशेष गरी केन्द्रमा एउटा पठन संस्कृतिलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ भन्ने कुरा नै हो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ यो एउटा सोसल इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि एजुकेसनल र सोसल इन्स्टिट्युसनको एउटा हाइब्रिड फर्म भएको कारणले गर्दाखेरि चाहिँ यसको सोसल फेब्रिकमा ठुलो एउटा आफ्नै अर्थ राख्ने भएको कारणले गर्दा यस मुद्दालाई चाहिँ म स्थापित गराउन निम्ति वा अभियानलाई सफल बनाउन निम्ति चाहिँ सम्पूर्ण वर्गलाई चाहिँ म जोड्ने निम्ति हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
जुन पछाडिको लाइब्रेरी छ काठमाडौँ सार्वजनिक पुस्तकालय, यो लाइब्रेरी चाहिँ चैत 30 गते विद्यार्थीहरू यहाँ पढिरहेको बेलामा समाज कल्याण परिषदले चाहिँ आएर पढिरहेको विद्यार्थीलाई बाहिर निकालेर जबरजस्ती ताल्चा लगाएको थियो। र यो लाइब्रेरीमा मात्र लगाएको ताल्चा होइन, यो ज्ञानमा लगाएको ताल्चा हो। र यो सार्वजनिक पुस्तकालय चाहिँ एउटा सभ्य समाज, एउटा देशको प्रगतिसँग जोडिएको कुरा हो। र यो लाइब्रेरीमा ताल्चा लगाउनु हुँदैन भनेर हामीले चाहिँ यो लाइब्रेरी पूर्ण सञ्चालनमा आउनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घको तर्फबाट निरन्तर अभियान चलाइरहेका छौँ। हामीले सुरुमा डेमोन्स्ट्रेट गऱ्यौँ, त्यसपछि यहाँनिर एक दिन साइलेन्ट रिडिङ बुक विद्यार्थीहरू जम्मा भएर बुक पढेर त्यसरी अभियानहरू गरिरहेका छौँ। यो अभियानको क्रम जारी नै छ। यो सरकारले लाइब्रेरीलाई कसरी हेर्छ भन्ने दृष्टिकोण एकदम महत्त्वपूर्ण कुरा हो। यो भृकुटी मण्डपमा अरू जुत्ता पसल, मोमो पसल जसरी लाइब्रेरीलाई ट्रिट गर्ने कुरा आफैमा राज्यले लाइब्रेरीलाई कसरी हेर्छ भन्ने दृष्टिकोणमाथि नै प्रश्न गर्ने ठाउँ हो। यो लाइब्रेरीलाई एउटा जुत्ता पसल जस्तो, मोमो पसल जस्तो राज्यले ट्रिट गर्न मिल्दैन। यो पुस्तकालय हो, यो जुत्ता पसल होइन, मोमो पसल होइन। फर्स्टमा चाहिँ राज्य त्यो कुरामा क्लियर हुनुपर्छ। र कुरा आयो भाडाको। यो लाइब्रेरीको सुरुमा कन्ट्र्याक्ट हुँदा कसरी भएको छ भन्दाखेरि यसको 25% चाहिँ लाइब्रेरीले तिर्ने, 75% चाहिँ मिना गर्ने भनेर गभर्मेन्टले कन्ट्र्याक्ट गरेको छ। त्यो अनुसार एभ्री इयर लास्ट इयरसम्म यो लाइब्रेरीले भाडा तिरेको छ। यो इयर पनि तिर्ने तयारीमै थियो लाइब्रेरी, तर राज्यले जबरजस्ती 62 सालदेखि 100% भाडा तिर्नुपर्छ, जुन कुरा कन्ट्र्याक्टमै छैन त्यसरी भाडा तिर्नुपर्छ भनेर 3 करोडको रकम बेरोजी निकालेको छ। यो राज्य आफै जबरजस्ती यो लाइब्रेरी बन्द गर्न खोजिरहेको छ होइन। यसमा चाहिँ हाम्रो घोर आपत्ति छ र यो लाइब्रेरी पुनः सञ्चालनमा नआइन्जेलसम्म हामी निरन्तर दबाब दिइबस्छौँ, यहाँ बसेर अभियानहरू गरिबस्छौँ। यो लाइब्रेरी मात्र होइन, यो लाइब्रेरीमा यो सरकारले बनाएको लाइब्रेरी पनि होइन, यो समुदाय आफैले एउटा समाजको विकासको लागि, देशको विकासको लागि लाइब्रेरी एकदम इम्पोर्टेन्ट कुरा हो भनेर एउटा समुदायले मिलेर खोलेको, पब्लिक आफैले खोलेको लाइब्रेरी हो होइन। अनि यो लाइब्रेरीमा 50,000 जति पुस्तक छ। डेली 200 देखि 300 स्टुडेन्टहरू यहाँ आएर बसेर पढ्ने ठाउँ हो। यो लाइब्रेरीको अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले यो लाइब्रेरीको आजीवन सदस्य हुनुहुन्छ। हाम्रो प्रधानमन्त्री बालेन शाह अहिले पिएचडी गर्दै हुनुहुन्छ। उहाँले पिएचडीमा रिसर्च गर्दै गर्दा उहाँलाई साइटेसन गर्नुपर्ने कुराहरूको स्रोत यही पुस्तकमा भेटाउन सकिन्छ। हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल टिच फर नेपालको अभियानै चलाउनु भयो। उहाँहरू जस्तो व्यक्तित्वहरूले त झन् यसको महत्त्व बुझ्नुपर्ने हो, तर उहाँहरूले यो लाइब्रेरीमा ताल्चा लगाउने कुरा अब के भन्ने, यो एकदम राज्यले लाइब्रेरीलाई हेर्ने दृष्टिकोणमाथि नै प्रश्न चिन्ह छ। यो लाइब्रेरीलाई एउटा जुत्ता पसल, मोमो पसल जसरी राज्यले ट्रिट गरेको छ, त्यो राज्यले लाइब्रेरीलाई हेर्ने लेन्स चाहिँ फेर्नुपर्छ भन्ने हो हाम्रो कुरा। अनि अर्को कुरा के हो भन्दाखेरि यो लाइब्रेरी मात्र होइन, यो चाहिँ एउटा सिभिक स्पेस हो जहाँ चाहिँ मान्छेहरूले विचारको कुरा गर्छन्, चेतनाको कुरा गर्छन्, नयाँ कुरा सिक्छन्, समाजमा विचारलाई अझ बढाउने कुरादेखि लिएर स्टुडेन्टहरूको लागि चाहिँ यो ज्ञानको केन्द्र हो होइन। र लाइब्रेरी यसरी बन्द गर्नु चाहिँ कुनै पनि किसिमले न्यायोचित छैन। हामीले सुरुमा चाहिँ यहाँनिर डेमोन्स्ट्रेटै गऱ्यौँ नेपाल विद्यार्थी सङ्घको तर्फबाट यो लाइब्रेरी तत्काल सञ्चालनमा ल्याऊ भनेर। त्यसपछि हामीले चाहिँ यहाँनिर विद्यार्थीहरू 50-60 जना जम्मा भएर बुक पढेर साइलेन्ट रिडिङ प्रोटेस्ट गऱ्यौँ। अब हामी यहाँनिर नागरिक समाज, जेनजी अगुवाहरूलाई बोलाएर विभिन्न चरणको कार्यक्रमहरू गर्दै जानेछौँ। जबसम्म यो लाइब्रेरी पुनः सञ्चालनमा आउँदैन हाम्रो अभियान निरन्तर रहनेछ। सरकारको एउटा सरकार भएपछि राज्यप्रति भनौँ न नागरिकप्रति केही न केही ड्युटी हुन्छ र लाइब्रेरी जस्तो संस्थामा त राज्यको छुट्टै ड्युटी हुन्छ होइन। राज्यले त अझ धेरै लाइब्रेरीहरू आफूले बनाउनु पर्ने हो, किनभने राज्यले एउटा चेतनशील नागरिक, एउटा विवेक भएको नागरिक भयो भने न राज्यलाई अझ सफल हुने बाटो खुल्छ। त्यही भएर राज्यले चाहिँ यो लाइब्रेरी बन्द गर्ने होइन, यो लाइब्रेरीलाई अझ फन्ड गर्ने, एड दिने होइन। हाम्रो देशमा यो लाइब्रेरी सञ्चालन सम्बन्धी प्रपर ऐन पनि छैन। हामी चाहन्छौँ कि राज्यले यो लाइब्रेरीको म्यानेजमेन्ट, फाइनेन्सिङ र अपरेसन सम्बन्धी एउटा कानुनै ल्याएर लाइब्रेरीको अझ प्रपर म्यानेजमेन्टमा चाहिँ राज्यले फोकस गरोस् भन्ने हामी चाहन्छौँ। र स्थानीय सरकारहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने एउटा स्थानीय तहमा एउटा लाइब्रेरीहरू बनोस्। यो सामुदायिक लाइब्रेरी हो, राज्य आफैले बनाउनु पर्ने ठाउँमा समुदायले बनाएर चलाएको लाइब्रेरीलाई राज्यले उल्टो फाइनेन्स गरेर सपोर्ट गर्न सक्छ होइन। यहाँनिर एड फन्ड राज्यले गर्ने हो भने अझ यो लाइब्रेरी एडभान्स हुनसक्छ। यहाँनिर टेक्नोलोजिकल एडभान्समेन्टहरूको कुरा छ, त्यसमा अझ राज्यले लगानी गरोस् भन्ने हो हाम्रो माग चाहिँ। यो हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने पुस्तकालय भनेको प्रोफिटको लागि होइन, पसल अरू पसलहरू प्रोफिट ओरिएन्टेड हुन्छन्, यो चाहिँ सर्भिस ओरिएन्टेड हो। र सर्भिस ओरिएन्टेड कुरालाई राज्यले हेर्ने कुरा र एउटा पसललाई हेर्ने कुरा राज्यको एउटै दृष्टिकोण हुनु हुँदैन, राज्यले गर्ने व्यवहार एउटै हुनु हुँदैन। हाम्रो त मुख्य कुरा नै के हो भन्दाखेरि राज्यले पुस्तकालय र पसललाई एउटै नजरले हेर्नु हुँदैन भन्ने कुरा हो। त्यही भएर यहाँको पसलको मान्छेले पनि, यहाँको समुदायको मान्छेले पनि यो लाइब्रेरीलाई त यही समुदायले बनाएको हो नि, यहाँको मान्छेहरूलाई लाइब्रेरीसँग प्रब्लम छ जस्तो मलाई लाग्दैन होइन, एउटा समाजलाई पनि प्रब्लम छ जस्तो लाग्दैन, राज्यलाई मात्र प्रब्लम भइरह। त्यही भएर यो लाइब्रेरी चाहिँ तत्काल सञ्चालनमा ल्याउनुपर्छ र राज्यले यो लाइब्रेरीको स्तर उन्नतिको लागि थप लगानी वृद्धि गर्नुपर्छ। म चाहिँ सरकारलाई यति मात्र आग्रह गर्न चाहन्छु, सरकारले चुनाव लड्दै गर्दै बेलामा जान्नेलाई छान्ने भनेर नारा दिएर चुनाव जितेको सरकार हो। जान्ने उत्पादन कहाँबाट हुन्छन्? यस्तै पुस्तकालयमा पढ्ने विद्यार्थीहरूबाट न जान्ने व्यक्तित्वहरू आउने हो। र सरकारमा हामीले जसलाई जान्ने भन्छौँ, स्वर्णिम वाग्ले यही लाइब्रेरीको आजीवन सदस्य, शिशिर खनाल टिच फर नेपाल जस्तो अभियान चलाउनु भयो, उहाँहरूले त झन् यो लाइब्रेरीको अझ महत्त्व बुझ्नुपर्ने हो। बालेन शाह आफै पिएचडी गर्दै हुनुहुन्छ, उहाँलाई पिएचडीको रिसर्च आर्टिकलहरू यही लाइब्रेरीमा पाउन सक्छ। यो 50,000 पुस्तक हो, 50,000 पुस्तक भनेको एकदम ठुलो सम्पत्ति हो। यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ। अहिले यो पुस्तकहरूमा किरा लागिसकेको छ, बन्द भएको 110 दिन भयो होइन। सो राज्यले चाहिँ तत्काल यो लाइब्रेरी पुनः सञ्चालन गर्नुपर्छ। राज्यले पुनः सञ्चालन नगरुन्जेलसम्म हामी थप दबाब, थप आन्दोलन गरिरहन्छौँ। हस्, धन्यवाद।
हामीले यो सार्वजनिक पुस्तकालय सरकारले चैत्र 30 गतेबाट ताल्चा लगाएर जुन तरिकाले समाजमा एउटा चेतना छर्नुपर्ने विषयलाई सरकार आफै जिम्मेवार बन्नुपर्ने थियो, तर सरकार आफैले ताल्चा लगाएको विषयलाई चाहिँ यो चाहिँ सरकारले खुलाउनुपर्छ भनेर चाहिँ यो अभियान सञ्चालन गरेका छौँ। मैले यहाँको सञ्चालक समितिसँग कुरा गरेको थियौँ हामीले अभियान सुरु गर्नुभन्दा केही समय अगाडि। भाडा नतिरेको भन्ने विषयमा उहाँले भन्नुभए अनुसार चाहिँ यो पुस्तकालयमा चाहिँ समाज कल्याण परिषदसँग चाहिँ 25% चाहिँ पुस्तकालयले बेहोर्ने र 75% चाहिँ समाज कल्याणले बेहोर्ने भन्ने विषयमा चाहिँ एग्रिमेन्ट भएको थियो। र जुन एग्रिमेन्टमा 25% उहाँहरूले आर्थिक वर्षको अन्त्यमा सधैँ बुझाइराख्नु भएको थियो। जो कन्ट्र्याक्ट पेपर सकिसकेपछि कन्ट्र्याक्ट पेपर गरौँ भन्दै गर्दाखेरि पुस्तकालयमा काहीँबाट बजेट आउने होइन, ठिक छ हजुरले 25% दिइराख्नु होला, हामीले गरौँला भन्ने तरिकाले उहाँहरूले चाहिँ त्यो सहमतिमा 25% तिर्दै आउनु भएको थियो। तर पछाडि जब पुस्तकालयले 100% तिर्नुपर्छ, के बेरिजु निकालेर जसरी सबै बेहोर्न लगायो, त्यो विषय पछाडि चाहिँ उहाँहरू अडिट पनि गर्नुभएको र आर्थिक वर्षमा पैसा पनि तिरिराख्नु भएको विषयलाई चाहिँ भाडै नतिरेको विषय भनेर चाहिँ जुन तरिकाले अफवाह फैलाएको छ यो होइन भनेर उहाँले हामीले बुझ्दाखेरि हामीलाई त्यो जानकारी दिनुभएको थियो। तथापि भाडा तिरेको छ या छैन त्यो सम्बन्धित निकायलाई थाहा होला। तर के हो भने सार्वजनिक पुस्तकालय भनेको एउटा साझा हो। यसलाई पुस्तकालय सञ्चालन समितिले तिरो तिरेन भन्दा पनि सरकार जिम्मेवारी हो। सार्वजनिक पुस्तकालय सञ्चालन गर्नु भनेको सरकारको कर्तव्य र सरकारको जिम्मेवारीभित्र पर्छ। तर आज सरकार आफैले गर्नुपर्ने कुरा एउटा उसले गरिरहेको छ भने संस्थाले गरिरहेको छ, कसैले विभिन्न डोनेसन खोजेर विभिन्न तरिकाले सञ्चालन गरिरहेकोलाई आज भाडा तिरेन भनेर चाहिँ जुन तरिकाले ताल्चा लगाएको छ, सरकारले यो चाहिँ गलत कदम अगाडि बढाएको छ। सार्वजनिक पुस्तकालय यो एउटा भवन मात्रै होइन र किताब थन्काउने कोठा कारखाना मात्रै होइन, यो त एउटा चेतनाको कारखाना हो, विवेकको कारखाना हो। जसले पुस्तकालयमा बसेर पुस्तक पढ्छ उसले विवेक ज्ञान गर्छ, आफ्नो विवेक निर्माण गर्छ। तर आज एउटा पुस्तकालयमै ताल्चा लगाउँदै गर्दाखेरि हजारौँ जो पढ्ने हुनुहुन्छ उहाँहरूमाथि पनि अन्याय भएको छ। त्यति मात्रै होइन, एउटा पुस्तकालयले चाहिँ यो समाजलाई चेतना दिने गर्छ। हामीले हाम्रो समाजमा बनेका कङ्क्रिट भवनहरूको उचाइ हेरेर होइन, यहाँका समाजमा बस्ने जनताको चेतनाको स्तर हेरेर यो समाजको सभ्य समाज कति छ भन्ने कुराको चाहिँ मापन गर्छौँ भने जहाँबाट एउटा चेतना समाजमा छर्छ आज त्यही ठाउँ चाहिँ ताल्चा लाग्दैछ भनिसके पछाडि सरकारले चाहिँ नेपाली समाजको चेतना र नेपालीको विवेकमाथि ताल्चा लगाएको छ। यसले गर्दाखेरि समाजमा चाहिँ एकदम ठुलो असर परेको छ। एउटा पुस्तकालयमा पढ्दै गरेको व्यक्तिले प्रश्न गर्न जान्दछ, उसले सही के हो गलत के हो सबै कुरालाई एनालाइसिस गर्न सक्दछ, आफ्नो विवेक बन्धक बनाउँदैन। त्यो कारणले आज सरकारले विवेक बन्धन बनाउनको लागि, बन्धक बनाउनको लागि लगाएको ताल्चा हो यो भन्ने तरिकाले हाम्रो बुझाइ छ। हामीले अस्ति 2 दिन मात्रै अभियान, 3 दिन मात्रै अभियान चलाउन सक्यौँ। हामीले निरन्तर चलाउने भनिरहेको अभियान हाम्रो वरिष्ठ नेता गोपालमान, स्वर्गीय गोपालमान श्रेष्ठको निधन पछाडि हाम्रो पार्टीले 3 दिनसम्म कुनै पनि किसिमका आधिकारिक औपचारिक कार्यक्रमहरू नगर्ने भनिसके पछाडि हामी उहाँको त्यो निधनप्रति हामीले सम्मान व्यक्त गर्दै स्थगित गरेका थियौँ र भोलिबाट फेरि हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ निरन्तर। हामीले सिम्बोलिक रूपमा जम्मा भएर प्ले कार्ड देखाएर हामीले चाहिँ छरिएर पढेर हाम्रो पढ्ने ठाउँ हो, हामी पढ्न पाएको छैनौँ र हामीलाई पढ्नको लागि यो पुस्तकालय सञ्चालन गरियोस् भन्ने तरिकाले सिम्बोलिक रूपले क्रिएटिभ तरिकाले गरिरहेका थियौँ। अब भोलिबाट चाहिँ हामीले केही वक्ताहरू ल्याएर प्यानल डिस्कसन गरेर पुस्तकालयको महत्त्व के छ, सार्वजनिक पुस्तकालय किन आवश्यक छ भन्ने कुरामा यहाँको बुद्धिजीवी, विद्यार्थी वर्ग, नागरिक वर्ग सबै सचेत युवाहरूलाई जोड्ने गरेर कार्यक्रम सञ्चालनमा अगाडि बढाउँछौँ। तत्काल त पुस्तकालय सञ्चालन हुनु पर्यो। जुन तरिकाले ताल्चा लगाएको छ यति लामो समयसम्म, यो ताल्चा खोलेर सरकारले पुस्तकालय, सार्वजनिक पुस्तकालय सञ्चालनमा ल्याउनु पर्यो। यसको व्यवस्थापन गर्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ जिम्मेवारी पनि सरकारको हो। अझ के पनि आग्रह गर्न चाहन्छु भने सरकारले सार्वजनिक पुस्तकालय सकिन्छ 753वटा स्थानीय तहमै सञ्चालन गरिदियोस्, जसले गर्दाखेरि नेपालीको चेतनाको स्तरलाई अझ वृद्धि गर्न सकिन्छ। आज हाम्रो समाज चेतनाबाट पछाडि परिरहेका छौँ, टाढा भइरहेको छौँ भने आज यो समाजलाई, यहाँका जनतालाई चेतनाको स्तर वृद्धि गर्नुपर्नेछ। त्यसका लागि पनि सरकारले 753वटा स्थानीय तहमै आफ्नो पोलिसी मार्फत पनि पुस्तकालय सञ्चालन गरिदियोस्, त्यो गरे अझ बेटर हुन्थ्यो। तर तत्काल चाहिँ यो बन्द भएको पुस्तकालय सञ्चालन गर्नको लागि चाहिँ सरकारसँग आग्रह पनि गर्दछु। हामी केही दिनदेखि यो बुझ्न आउँदै गर्दाखेरि केही नागरिक वर्गहरू, केही विद्यार्थीहरू जो यहाँ बसेर पढिराख्नु भएको थियो, उहाँहरू आफै सोसियल मिडियामा लेखिराख्नु भएको, सामाजिक सञ्जालमा लेखिराख्नु भएको, यहाँ आएर भिडियो बनाइराख्नु भएको पाएका छौँ। तर सरकारले यो कुरातिर ध्यान नदिएर सरकार चाहिँ आफू यो जुन पुस्तकालयबाट टाढा बसिरहेको छ। के अभियन्ताहरू जो यहाँ आएर पढिराख्नु भएको थियो, जो विद्यार्थीहरू हुनुहुन्थ्यो, जो यहाँको मेम्बरहरू हुनुहुन्थ्यो, जसले यो पुस्तकालय उपभोग गरेर आफूलाई चाहिँ आफ्नो चेतनाको स्तर वृद्धि गरिराख्नु भएको थियो, उहाँहरू हामीसँग क्रमशः जोडिराख्नु भएको छ। र केही साथीहरू सोसियल मिडिया मार्फत मलाई पनि, म पनि त्यहाँ गएर पढिरहेको, मैले यति वर्षदेखि पढिरहेको थिएँ, यसरी पढिरहेको थिएँ, हामी तपाईँहरूको अभियानमा हामी पनि जोडिन्छौँ भनेर केही साथीहरू निरन्तर जोडिने क्रम नै जारी छ। सम्भवतः अब सबै साथीहरूले बिस्तारै यो कुरा बुझिसकेपछि यहाँको नागरिक समाज, यहाँको बुद्धिजीवी, साहित्यकार, कविहरू सबैजना जोडिएर हाम्रो यो अभियानलाई चाहिँ सहयोग गर्नुहुन्छ। यो साझा अभियान हो, यो एउटा नेविसङ्घले सञ्चालन गर्दै गरेको अभियान भए पनि यो नेविसङ्घको भन्दा पनि यो साझा अभियान हो र यो अहिलेको आवश्यक अभियान पनि हो। त्यस कारणले गर्दाखेरि सबैजना जोडिनुहुन्छ भन्ने हाम्रो बुझाइ पनि छ। त्यस्तो हामीले यो अभियान सञ्चालन गर्दै गर्दाखेरि आज भृकुटी मण्डपमा रहेको सार्वजनिक पुस्तकालय सञ्चालनदेखि सरकारलाई जिम्मेवार बनाएर 753वटै स्थानीय तहमा चाहिँ पुस्तकालय निर्माण गरेर यी निर्माण भएका जति पनि अहिले सार्वजनिक पुस्तकालयहरू छन् यसको व्यवस्थीकरण गर्न, यसलाई व्यवस्थित बनाउन र यसको स्तर उन्नति गर्नको लागि चाहिँ सरकारले विभिन्न किसिमका कङ्क्रिटहरू निर्माण गर्नको लागि छुट्याएको बजेट थोरै शिक्षाको क्षेत्रमा पनि र सार्वजनिक पुस्तकालय निर्माण गर्नमा पनि सरकारको ध्यान जाओस् र सरकारले आफै बजेट छुट्याएर सरकारले नै सार्वजनिक पुस्तकालयहरू सञ्चालन गरोस्, जसले गर्दा नेपालमा चेतनाको स्तर वृद्धि हुन्छ। जुन तरिकाले आज हामी सामाजिक सञ्जालमा आइरहेका अभिव्यक्तिहरूलाई वास्तविकता नबुझिकन, हामीले आफूले विवेक नपुर्याइकन, कुनै पनि विषयमा के हो त आफ्नो धारणा नबनाइकन जुन तरिकाले समाज अगाडि बढाइरहेका छौँ, यी सम्पूर्ण कुराको निराकरण गर्नको लागि पनि आज पुस्तकालय, पुस्तकहरूको आवश्यकता छ। एउटा पुस्तक पढ्दै गर्दाखेरि उसले किताबका त्यो काला अक्षर मात्रै पढिरहेको हुँदैन, उसले त्यो सँगै आफूलाई अभिवृद्धि पनि गरिरहेको हुन्छ र ती हरेक शब्दहरूमा आफ्नो धारणा पनि बनाइरहेको हुन्छ, जसले गर्दा समाजलाई अगाडि बढाउनको लागि र समग्र देशका विभिन्न किसिमका सेक्टरहरूलाई अगाडि बढाउनको लागि पनि विवेक आवश्यक छ, चेतना आवश्यक छ। त्यो कारणले गर्दाखेरि सरकारले आफै बजेट विनियोजन गरेर सार्वजनिक पुस्तकालयहरू नभएका ठाउँमा सञ्चालन गरोस् र भइरहेकाहरूलाई व्यवस्थित गरेर स्तर उन्नति गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी दृढ छौँ।
जहाँसम्म लाग्छ मलाई सरकारले यस्तो गैर नाफामूलक संस्था एउटा होइन, जो एउटा ज्ञान बाँड्ने काम, शिक्षा बाँड्ने काम जो भइराखेको छ, एउटा राज्यले गर्ने काम उहाँहरूले गरिराख्नु भएको थियो, त्यो बन्द गरिदिनु भनेको एउटा शिक्षा अथवा ज्योतिको आँखा बन्द गरेको सोसरह जस्तो लाग्छ मलाई चाहिँ होइन। अब राज्यले गर्ने काममा अघि भनिहालेँ, एउटा संस्थाले गरिराखेको गैर नाफामूलक संस्था, हामी सबै यहाँ भित्र भएका त गएर अध्ययन गर्थ्यौँ, यसको सदस्य पनि हामी छौँ होइन। त्यहाँ यसो फुर्सद हुँदाखेरि गएर अध्ययन गर्ने ठाउँ थियो, अहिले त्यो पनि बन्द भएको छ। सँगसँगै अब बाहिरबाट आएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब लोकसेवा आयोगदेखि लिएर हरेक उसमा चाहिँ नि यहीँ अध्ययन गरेर उनीहरूले परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरू पनि हामीले धेरै देखेका थियौँ। उनीहरूलाई पनि धेरै असहज भइराखेको जानकारीहरू थाहा पाइराखेको छु, मैले सुनिराखेको छु। त्यो पनि एउटा भनौँ न गलत जस्तो लागिराखेको छ मलाई। अझ बच्चा जन्मेदेखि अथवा बोल्न सुरु गरेदेखि अन्तिम सास होइन्जेलसम्म ज्ञान लिनुपर्छ, शिक्षा लिनुपर्छ भन्ने एउटा मान्यता मै पुरै चाहिँ नि त्यसलाई मतलब एउटा प्रतिरोध अथवा चाहिँ नि त्यसलाई के भन्ने, अब बन्द गरेर यो आँखाको ज्योति नै बन्द गरिएको जस्तो आफूलाई फिल भइराखेको छ, दुःख लागेको छ समग्रमा भन्नुपर्दा। कमसेकम यो खोलिदिएको भए आम अरूले जसरी अध्ययन गर्न पाउँथे हामीले पनि त्यसरी नै गर्न पाउँथ्यौँ। त्यसको सदस्य म भएको हुनाले र केही पुस्तकहरू मैले पनि आफूले ल्याएको छु। मेरो पनि यहीँ अगाडि पसल हो, मेरो पनि त्यसरी नै सिल भइराखेको छ पसल होइन। अब उहाँहरूलाई बुझाउने पुस्तक पनि मेरो त्यही पसलभित्रै छ। समस्या यस्ता धेरै समस्याहरू छन्। यस्तो समस्याबाट राज्यले अहिलेको जुन सरकार छ, वर्तमान सरकार, यो सरकार चाहिँ अलिकति एजुकेटेड, सबै चाहिँ शिक्षित वर्ग भएको हुनाले यसलाई उहाँहरूले एकदम मध्यनजर गरेर छिटोभन्दा छिटो कसरी खोल्ने प्रक्रिया हुन्छ त्यो प्रक्रिया अगाडि बढाएर सायद छिटोभन्दा छिटो खोलिदिनुहुन्छ भन्ने आशा गरेका छु। अब भाडा नतिरेको भन्ने सवालमा सरकारले यो जुन आरोप लगायो अथवा आरोप भन्ने कि के भन्ने, अब यसलाई आरोपै पनि भन्न मिल्दैन होला, मैले शब्द चयन गर्न जानिनँ। खैर जे होस्, यस्तो गैर नाफामूलक संस्थाले राज्यले गर्नुपर्ने काम उहाँहरूले आफैले गरिदिएको ठाउँमा उसलाई प्रोत्साहन गर्नुपर्ने, प्रमोट गर्नुपर्ने, अरू सहयोग गर्नुपर्ने ठाउँमा यसरी चाहिँ नै सिलै गरिदिएपछिको अवस्था अब लाइक कसरी त्यसलाई व्याख्या गर्ने, कसरी भन्ने, त्यो आफैले जानेर बुझेर गर्ने कुरा होला, सरकारले गर्नु पर्थ्यो होला, त्यो नगर्नुमा दुःख लागिरहेको छ।
तत्काल चाहिँ सरकारसँग हजुरको माग चाहिँ के छ त?
त्यही त, अब सरकारले छिटोभन्दा छिटो यो बुझेर आजको भोलि नै यसलाई खोलिदिने कुरामा पहल गरिदियोस् भन्ने आशा गरेको छु। यसमा त मेरो फुल्ली सपोर्ट नै। यो त तपाईँको मैले अघि नै भनिहालेँ, अब भोलि यसको खोल्ने क्रममा जसरी चाहिँ कार्यक्रमहरू तयार गरिन्छ त्यसका लागि जहाँ जतिखेर मलाई जानकारी भएसम्म म पनि आएर त्यसको लागि सहयोग गर्न चाहिँ तयार छु। विगत लामो समयदेखि हामी यहीँ नजिकै छिमेकी भएको नाताले यसलाई यो संस्थालाई फलाउने फुलाउने अथवा यसको प्रमोट गर्ने कुरामा अथवा यसको सरसफाइदेखि लिएर होइन हरेक कुराहरूमा हामीले पनि विगतदेखि सहयोग गर्दै आइराखेका थियौँ होइन। अब पनि त्यो निरन्तर सहयोग हाम्रो सकेसम्म आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग गर्न हामी जहिले पनि तयार छौँ।